हिजो मात्रै भएको खेलमा जुन चाहिँ साउथ अफ्रिका भर्सेस नेपाल, जहाँ चाहिँ सुपर एटको लागि चाहिँ नेपालले चाहिँ लडिरहेको थियो भने साउथ अफ्रिका अलरेडी सुपर एटमा पुगिसकेको थियो। तर पनि साउथ अफ्रिकाले पनि क्लिन सिट लिने दाउमा चाहिँ नेपालसँग चाहिँ अन्तिम खेल खेलेको थियो, जहाँ चाहिँ नेपालले एकदमै उत्कृष्ट खेल खेल्दै एक रनले चाहिँ नेपाल पराजित भएसँगै नेपालले चाहिँ सुपर एटमा पुग्ने सपना चाहिँ यही टुङ्ग्याएको छ। सो नेपालले चाहिँ अब T20 world कपको सपना चाहिँ यही टुङ्ग्याएसँगै नेपाल चाहिँ अब अन्तिम खेल बङ्गलादेशसँग खेल्ने भए पनि यसको चाहिँ कुनै पनि अर्थ रहने छैन। तर कुरा गरौँ यहाँनिर दर्शकको। दर्शकहरू सेन्ट मेन्सनमा भएको खेलमा चाहिँ यति धेरै उपस्थित थिए, जहाँ चाहिँ कुनै बेला यस्तो लाग्थ्यो कि ती मैदानमा, हाम्रो घरेलु मैदानमा चाहिँ T20 world cup भइरहेको छ, किनभने सेन्ट मेन्सनको त्यो स्टेडियममा गुन्जिरहेको थियो नेपाल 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 भनेर। तर खेल हारेसँगै त्यो जुन चाहिँ स्टेडियममा दर्शकहरूको जुन आवाज चाहिँ स्तब्ध हुन पुग्यो र आँसुको भेल बग्न थालेको थियो, जहाँनिर चाहिँ दर्शकको रुवाबासी थियो। आखिर त्यो हार न हो, जसलाई पनि राम्रो लाग्दैन, त्यो पनि एक रनको पराजित भनेको एकदमै नमिठो थियो होइन। खेल पश्चात भने खेल सकिएपछि अब त्यहाँनिर चाहिँ हाम्रो क्याप्टन रोहित पौडेलले चाहिँ इन्टरभ्यू दिएको थियो, जसमा चाहिँ अहिले ट्रेन्डिङ पनि भइरहेको छ। आखिर किन यस्तो भने भन्ने कुराहरू चाहिँ रोहित पौडेलले के के भनेको छ त इन्टरभ्यूमा भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर जस्तो जस्तै प्रस्तुत गरिराखेको छु। तपाईँहरूले सुनेर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ है त।
Feel very grateful to them, especially the way they come and support us. We are very grateful to them, and yeah, just we wanted to give a gift to them today, but it didn't went our way. And I thought the moments where we could have done better by capitalizing those small moments, I think that moments went their way, and I think this exposure will help us in coming matches. And if we play regularly these tournaments and this type of games, I think it will work for us for next games. अब त्यस्तो त केही फिल भएन कि त्यो मोमेन्टमा बसिरहेको थिएँ होइन, सबैजना एक्साइटेड थिए, दुई बलमा दुई रन चाहिएको थियो। सो बट स्टिल भनौँ न क्रिकेटमा T20 specially यति फास्ट छ, जति बेला पनि गेम यताउता जान्छ, स्पेसली दुईवटा राम्रो बलले अथवा एउटा बाउन्ड्रीले पनि गेम सिफ्ट हुन्छ। सो I think present बस्न एकदम जरुरी छ, स्पेसली इन T20, किनभने मोमेन्टम एकदम चाँडै सिफ्ट हुन्छ। सो त्यति मात्र छ, त्यो बाहेक अरू त केही पनि इमोसन छैन। I think केही पनि मिस भएन। अब के अब यही हो, राम्रो क्रिकेट खेल्दा पनि but still we went on losing side, but still overall हेर्दाखेरि म एकदमै राम्रो खेल्यौँ जस्तो लाग्छ मलाई। त्यो सिचुएसन्सहरूमा अब मेसेज कसरी पास गर्ने, दुई बलमा दुई रन चाहिएको थियो, कसरी मेसेज पास गर्ने, अब ठ्याक्कै त्यो बलको बिचमा गएर त भन्नु भएन। बट स्टिल I think गुलसनले एकदम राम्रो गरेछ फर लास्ट जति पनि हेर्नुहुन्छ एकदम राम्रो जिताएको छ हामीलाई म्याच। सो वान गेमले केही पनि डाउट क्रिएट गर्दैन, एकदम राम्रो प्रस्पेक्ट हो हाम्रो लागि। र जति पनि लास्ट 1.5 इयरदेखि खेलिरहेको छ, एकदम राम्रो प्रस्पेक्ट हो हामीलाई र बिलिभ गर्छौँ हामी ऊमाथि। कुनै दिन अब वर्क गर्दैन हाम्रो ट्याक्टिक्स। सो I think अरू त केही भन्नु छैन यसको बारेमा। I think obviously as a batsman खेलिरहेको छु भने कन्ट्रिब्युट गर्न एकदम ठुलो इच्छा हुन्छ होइन, बट स्टिल त्यो भएन। सो त्यो कस्टली त अभियसली भइहाल्छ टप अर्डर ब्याट्सम्यानको विकेट गएपछि, र I think त्यही हो, अरू त केही पनि छैन खास चाहिँ।
हाम्रो क्याप्टेन रोहित कुमार पौडेलले चाहिँ के के प्रश्नको उत्तरहरू चाहिँ दिनुभएको थियो, मैले तपाईँहरूमाझ चाहिँ जस्तोको जस्तै सुनाएको छु। यो चाहिँ जति पनि मिडियाकर्मी साथीहरूले चाहिँ सोध्नु भएको प्रश्नहरूको जवाब चाहिँ उहाँले दिनुभएको, जुन चाहिँ मैले तपाईँहरूमाझ चाहिँ प्रश्न गरिएको जवाब चाहिँ मैले काटेर उहाँको आवाजमा मात्रै मैले तपाईँहरूलाई चाहिँ जवाब सुनाएको हो, किनभने भिडियो मैले तपाईँहरूमाझ चाहिँ लामो बनाउन चाहन्न। सो मैले तपाईँहरूलाई चाहिँ यो आवाज सुनाएको हो। जे होस्, हाम्रो नेपाली टिमले चाहिँ गेम हारेर पनि यति कन्फिडेन्टसँग हाम्रो क्याप्टेनले चाहिँ यति प्रश्नको जवाबहरू चाहिँ सजिलैसँग दिनु पनि ठुलो कुरो हो, किनभने हाम्रो नेपाली क्याप्टेनमा पनि त्यति धेरै जिम्मेवारी छ, जुन हामीले जति नै बाहिरबाट हेर्दा सजिलो छ त्यति सजिलो चाहिँ छैन। उहाँको रिस्पोन्सिबिलिटी त्यो भनेको उहाँलाई मात्र थाहा छ। जे होस्, हाम्रो नेपाली टिमले चाहिँ गर्वका साथ यो हार चाहिँ स्वीकार्नु पर्ने हुन्छ, किनभने खेलको नियम नै हो, एक न एक चाहिँ हार्नै पर्छ, एकको जित हुनै पर्छ। सो यो हारलाई पनि हामीले चाहिँ सबैले पोजिटिभ लियौँ, पोजिटिभ लिएर चाहिँ अगाडि बढौँ र यही हारलाई चाहिँ एक दिन पोजिटिभ लिएर चाहिँ हामीले पनि कुनै एउटा चाहिँ टेस्ट नेसनलाई चाहिँ हामीले हराउनेछौँ भन्ने पनि विश्वास गरौँ। र तपाईँ हामीले चाहिँ सधैँभरि यसरी हामीले चाहिँ हृदयदेखि नै साथ दिएको छौँ, हरेक दर्शकले चाहिँ हरेक ठाउँबाट तपाईँ हामीले चाहिँ सधैँभरि यसरी नै नेपाली क्रिकेटलाई चाहिँ सधैँभरि माया गरौँ, हाम्रो नेपाली क्रिकेटरलाई चाहिँ सपोर्ट गरौँ र जति पनि हामी खेल प्रेमी छौँ सबै नेपाली खेलाडीलाई चाहिँ रेस्पेक्ट गरौँ, सबै नेपाली खेलाडीलाई चाहिँ हौसला दिउँ, किनभने खेलमा खेल्दै जाँदाखेरि कुनै पनि खेलाडीलाई चाहिँ हार्छु भनेर खेलेको हुँदैन। किनभने स्पेसली हाम्रो नेपाली टिम यति धेरै चाहिँ हाम्रो देशको लागि चाहिँ लडिरहेको छ, किनभने अरू देशको तुलना गर्ने भने हाम्रो नेपाली टिमको लागि चाहिँ सुविधा केही पनि छैन। सुविधा बिना पनि यति धेरै हरेक टेस्ट नेसनसँग लडिरहेको छ भन्दाखेरि चाहिँ हामीले हाम्रो देशको नेपाली क्रिकेटरले चाहिँ यति धेरै हाम्रो लागि चाहिँ गरिरहेको छ, खेल खेलिरहेको छ भन्ने चाहिँ एउटा गर्व गरौँ र सधैँभरि हाम्रो नेपाली टिमलाई माया गरौँ, सपोर्ट गरौँ र आशा गरौँ यही नेपाली टिम आज जुन चाहिँ टेस्ट नेसनसँग चाहिँ यसरी लडेको छ, यही नेपाली टिमले चाहिँ भोलि गएर चाहिँ T20 world cup साथै वान डे वर्ल्ड कपमा चाहिँ हाम्रो नेपाली टिमले चाहिँ फेरि त्यही टेस्ट नेसन राष्ट्रहरूलाई चाहिँ यसरी नै हामीले चाहिँ जसरी हराएको छ त्यसको बदला चाहिँ एक न एक दिन लिनेछ भन्ने आशा गरौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।